ओके, प्रश्न नम्बर 1, मानव संसाधन व्यवस्थापन अन्तर्गत प्राप्तिमा कुन कुरा पर्दछ? अप्सन ए वृत्ति विकास, त्यस्तै गरी अप्सन बी भर्ना, त्यस्तै गरी अप्सन सी छनौट, त्यस्तै गरी अप्सन डी कार्य विश्लेषण। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन ए वृत्ति विकास is the right answer. Okay, option A guess गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी आजको दोस्रो प्रश्नले के सोधेछ? नेतृत्वको सम्बन्धमा व्यवस्थापकीय नेतृत्व भनेको समूहका सदस्यहरूको कार्यसँग सम्बन्धित क्रियाकलापहरूलाई निर्देशित र प्रभावित पार्ने प्रक्रिया हो। यो कुन विद्वानको भनाइ हो भन्नुहोस् त? अप्सन ए स्टोन, फ्रीम्यान र गिलबर्ट, त्यस्तै गरी अप्सन बी अनरड तथा फिल्मडन, त्यस्तै गरी सी कुन्ज र वाइरिच, त्यस्तै गरी डी स्टेफन रोबिन्स। ल गेस गर्नुहोस् त। दोस्रो प्रश्नको सही जवाब हुन जान्छ तपाईको option C. Okay, Koontz and Weirich is the right answer. Okay साथी, यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है साथी। ल ओके, त्यस्तै गरी तपाईको तेस्रो प्रश्नले के सोधेछ? उत्प्रेरणा कस्तो प्रकारको प्रक्रिया हो भन्नुहोस् त? अप्सन ए शारीरिक, अप्सन बी सामाजिक, अप्सन सी तपाईको मनोवैज्ञानिक, त्यस्तै गरी अप्सन डी आर्थिक। ल भन्नुहोस् त। तेस्रो प्रश्नको सही जवाब रहेको छ तपाईको मनोवैज्ञानिक। Option C is the right answer. Okay, त्यस्तै गरी तपाईको चौथो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त, के भनेको छ? नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको कुल अङ्कको कति अङ्क सुपर्यवेक्षकले दिन सक्ने व्यवस्था छ? अप्सन ए अधिकतम 20 अङ्क, अप्सन बी अधिकतम 30 अङ्क, अप्सन सी अधिकतम 70 अङ्क, त्यस्तै गरी अप्सन डी अधिकतम 75 अङ्क। ल भन्नुहोस् त। चौथो प्रश्नको सही जवाब रहेको छ option C. Okay, C is the right answer, अधिकतम अङ्क अप्सन सी। ओके, त्यस्तै गरी तपाईको पाँचौँ प्रश्नले के सोधेछ? कामदार कर्मचारीहरूमा भएको असन्तुष्टि हटाई उत्प्रेरणाको शून्य अवस्थामा ल्याउने तत्त्व कुन हो भन्नुहोस् त? अप्सन ए उत्प्रेरक तत्त्व, त्यस्तै गरी बी आरोग्य तत्त्व, त्यस्तै गरी सी सामाजिक तत्त्व, त्यस्तै गरी डी राजनीतिक चलखेल। ल भन्नुहोस् त, पाँचौँ प्रश्नको सही जवाब कुन होला? Okay, good. यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन ए, सरी बी, आरोग्य तत्त्व। अप्सन बी, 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 बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको छैटौँ प्रश्नतर्फ लागौँ। हजुरको छैटौँ प्रश्नले के सोधेछ? मास्लोको आवश्यकताको श्रृङ्खलालाई उनले कति तहमा विभाजन गरेका छन्? अप्सन ए 4 तहमा, अप्सन बी 5 तहमा, अप्सन सी 3 तहमा, अप्सन डी तपाईको 7 तहमा। ल भन्नुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ option B. Okay, B guess गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको सातौँ प्रश्नले के सोधेछ? प्रभावकारी सञ्चारका लागि कुन तत्त्व आवश्यक हुन्छ भन्नुहोस् त? अप्सन ए सञ्चार माध्यम, त्यस्तै गरी बी एक पक्षले सम्प्रेषण गरेको सूचना दोस्रो पक्षले प्राप्त गरी सूचना स्वीकार गर्ने, त्यस्तै गरी सी दुई व्यक्ति वा पक्ष। ओके, त्यस्तै गरी डी माथिका सबै। ल भन्नुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी। ओके, डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको आठौँ प्रश्नतर्फ लागौँ। हजुरको आठौँ प्रश्नले के सोधेछ? नियन्त्रण प्रक्रियाको अन्तिम र महत्त्वपूर्ण चरण सुधारात्मक कदम हो, यो तथ्य सही छ भन्नुहोस् त। ए छ, बी भन्छ छैन, त्यस्तै गरी सी व्यवस्थापनको क्षमतामा भर पर्दछ, डी कम्पनीको नियमअनुसार जे पनि गर्न सकिन्छ। भन्नुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ छ है। Option A is the right answer. Okay, त्यस्तै गरी यस च्यानलमा साथी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है साथी। नौ प्रश्नले के सोधेछ? व्यवसायको बाह्य वातावरणलाई कति भागमा विभाजन गर्न सकिन्छ भन्नुहोस् त? अप्सन ए एक भागमा, त्यस्तै गरी बी तपाईँको दुई भागमा, त्यस्तै गरी सी तपाईँको तीन भागमा, त्यस्तै गरी डी तपाईँको चार भागमा है। नौ प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी, दुई भागमा, आन्तरिक र बाह्य गरी दुई भागमा विभाजन गर्न सकिन्छ। ओके, त्यस्तै गरी तपाईँको दशौं प्रश्नले के सोधेछ? तलका मध्ये लेखाको शाखा कुन होइन भन्ने प्रश्न रहेको छ। अप्सन ए वित्तीय लेखा, अप्सन बी तपाईँको लागत लेखा, त्यस्तै गरी अप्सन सी व्यवस्थापकीय लेखा, त्यस्तै गरी डी तपाईँको कर्मचारी लेखा। ल भन्नुहोस् त। गुड, अप्सन डी यस प्रश्नको सही जवाब रहेको छ। होइन भन्ने प्रश्न सोधेछ है साथीहरू। ओके, डी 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 भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 11औं प्रश्नले के सोधेछ हेरिदिनुहोस् त, के भन्छ? लेखा परीक्षण सम्बन्धी व्यवस्था नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? अप्सन ए 100 दफामा, अप्सन बी तपाईँको 94औं दफामा, अप्सन सी तपाईँको 92औं दफामा, त्यस्तै गरी डी 96औं दफामा। ल भन्नुहोस् त। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको option C. Okay, C C C is the right answer. Okay, 92औं दफामा। ओके, त्यस्तै गरी तपाईँको 12औं प्रश्नले के सोधेछ? फारम श्रेष्ठ प्रणाली। ओके, फारम श्रेष्ठ प्रणाली कुन श्रेष्ठ प्रणालीको विकल्पमा लाइएको हो? अप्सन ए सराह श्रेष्ठ प्रणाली, त्यस्तै गरी अप्सन बी भुक्तानी, त्यस्तै गरी सी वासिल बाँकी, त्यस्तै गरी डी तपाईँको नयाँ ग्रेस्टा प्रणाली। ल भन्नुहोस् त, 12औं प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए, तपाईँको सराह श्रेष्ठ प्रणाली। Option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 13औं प्रश्नतर्फ लागौँ। हजुरको 13औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ? बही खाता यानि कि लेजर तयार गरी खाता बन्द गर्दा ब्यालेन्सिङ के लेखी गरिन्छ? अप्सन ए ब्यालेन्स बिडी, त्यस्तै गरी बी ब्यालेन्स सिडी, त्यस्तै गरी सीमा के दिएछ सब ओपेन्स एकाउन्ट, डीमा के दिएछ ब्यालेन्स गर्नु हुँदैन। ल भन्नुहोस् त, 13औं प्रश्नको सही जवाब रहेको छ option B. Okay, B is the right answer. Okay, balance CD is the correct answer. त्यस्तै गरी तपाईँको 14 प्रश्नले के सोधेछ? लेखासँग सम्बन्धित रहेको छ, जोडा मिलाउनु हो, समूह 1 र समूह 2 बीच जोडा मिलाउनु पर्ने हुन्छ है साथीहरू। ल पढेर गेस गरेर तपाईँले जोडा एकचोटि मिलाएर एन्सर दिइहाल्नु त है। तपाईँको तलब भुक्तानी भनेको कुन खाता अन्तर्गत आउँछ? अवास्तविक खाता। त्यस्तै गरी तपाईँको बिक्री भनेको के त? बिक्री भनेको व्यापार खाता आउँछ है, बिक्री खाता भनेको व्यापार खाता अन्तर्गत आउँछ। त्यस्तै गरी ख्याति भनेको तपाईँको अदृश्य सम्पत्ति हो के, दृश्य सम्पत्ति। त्यस्तै गरी लागत भनेको लेखाको अवधारणा भनेको लागत अवधारणा भन्ने बुझिन्छ। अब हेर्नुहोस् त कुन म्याच खायो? अप्सन ए म्याच खाएछ है। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 15 प्रश्नले के भनेको छ ध्यान दिनुहोस् त, भिआइपी प्रश्न रहेको छ है साथी। ओके, टिपोट गर्न नबिर्सनु होला। के भनेछ 15 प्रश्नले? ख वर्गको लेखा परीक्षकले कति रुपियाँसम्म कारोबारको लेखा परीक्षण गर्न पाउँछ भन्ने प्रश्न रहेको छ। ओके, अप्सन ए 2 करोडसम्म, त्यस्तै गरी अप्सन बी 20 करोडसम्म, त्यस्तै गरी अप्सन सी 40 करोडसम्म, त्यस्तै गरी अप्सन डी 4 करोडसम्म। त्यस्तै गरी ए, बी, सी र डी मध्ये तपाईलाई उपयुक्त एन्सर कुन लाग्छ जस्तो भन्नुहोस् त। 20 करोडसम्म है। अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 16 प्रश्नतर्फ लागौँ। हजुरको 16 प्रश्नले के सोधेछ? वैकल्पिक प्रयोग हुन सक्ने दुर्लभ साधन र साध्य बीचको सम्बन्धको रूपमा मानवीय व्यवहारको अध्ययन गर्ने शास्त्र अर्थशास्त्र हो। यो भनाइ कसको हो भन्नुहोस् त। Option A Robbins, option B तपाईँको Marshall, option C Samuelsons, option D Adam Smith. ल भन्नुहोस् त।
यस प्रश्नको सही जवाब रहेको छ Robbins. Okay, Robbins is the right answer. Okay, option A guess गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 17 प्रश्नले के सोधेछ? एडम स्मिथका अनुसार अर्थशास्त्रको सम्बन्ध केसँग हुन्छ? अप्सन ए भौतिक कल्याणसँग, अप्सन बी तपाईँको आर्थिक मानवसँग, अप्सन सी दुर्लभता र छनौटसँग, डी तपाईँको योजनाबद्ध विकाससँग। भन्नुहोस् त, 17 प्रश्नको सही जवाब रहेको छ अप्सन बी है, आर्थिक मानवसँग। B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 18 प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त। कहिलेदेखि महालेखा कार्यालयलाई महालेखा नियन्त्रण कार्यालय नामाकरण गरियो? अप्सन ए विक्रम सम्वत 2023 वैशाख 1 गतेदेखि, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 2043 वैशाख 1 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 2032 वैशाख 1 गते, त्यस्तै गरी डी विक्रम सम्वत 2033 वैशाख 3 गते। ल भन्नुहोस् त, 18 प्रश्नको सही जवाब रहेको छ अप्सन सी है। सी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 19औं प्रश्नले के सोधेछ? नेपालमा घरेलु उद्योगको स्थापना कहिले भएको हो? भन्नुहोस् त। अप्सन ए सन् 1938, अप्सन बी सन् 1939, अप्सन सी सन् 1940, अप्सन डी सन् 1941। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है। बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्नले के सोधेछ? वस्तुको मूल्यमा हुने परिवर्तनले राष्ट्रिय आयको मापनमा कस्तो प्रभाव पार्दछ भन्ने प्रश्न रहेको छ। ओके, भन्नुहोस् त, अप्सन ए सहयोग पुर्याउँछ, त्यस्तै गरी अप्सन बी वृद्धि गराउँछ, त्यस्तै गरी अप्सन सी कम गराउँछ, त्यस्तै गरी अप्सन डी कठिनाई सिर्जना गर्दछ। ल भन्नुहोस् त, 20औं प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन डी। ओके, डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 21औं प्रश्नतर्फ लागौँ। हजुरको 21औं प्रश्नले के सोधेछ? विकासशील देशका विशेषताहरू कुन होइन भन्ने प्रश्न रहेको छ। अप्सन 1, 2, 3, 4, 5 गरी दिएछ, पढौँ है। के भनेछ? एकमा न्यून प्रति व्यक्ति आय, दुईमा आम गरिबी, तिनमा तीव्र जनसङ्ख्या वृद्धि, चारमा कृषिमा अत्याधिक निर्भरता, पाँचमा द्वन्द्व अर्थतन्त्र। ल भन्नुहोस् त, यहाँ विकल्पहरू एबिसिडी गरी दिएछ है। के भन्छ? एमा 1 र 3 मात्र ठिक, बीमा 2, 3 र 5 मात्र ठिक, सी 1, 4, 5 मात्र ठिक, डी माथिका सबै। ओके, भन्नुहोस् त है, 21औं प्रश्नको सही जवाब रहेको छ है अप्सन डी। डी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेर्नुहोस् त, के भनेको छ? कुनै एक व्यक्ति वा संस्थामा, ओके, कुनै एक वा व्यक्ति वा संस्थामा समावेश के भन्छ अरे समाइएको करको भार, कुनै करको भार व्यक्ति वा संस्थाले वहन गर्दछ भने त्यसलाई के भन्ने गरिन्छ? भन्नुहोस् त। क्वेसनलाई फेरि म रिपिट गर्न चाहे है। क्वेसन अलिकति टाइपिङ यताउता भएछ, केही छैन। क्वेसनलाई फेरि रिपिट गरेँ म है, ध्यान दिएर सुन्नु होला। के भनेछ? कुनै एक व्यक्ति वा संस्थामा लगाइएको करको भार अर्को व्यक्ति वा संस्थाले वहन गर्दछ भने त्यसलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ है। ए प्रत्यक्ष कर, त्यस्तै गरी बी अप्रत्यक्ष कर, त्यस्तै गरी सी अभोगामी कर, त्यस्तै गरी डी तपाईँको प्रतिगामी कर। ल भन्नुहोस् त, 22औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन बी अप्रत्यक्ष कर is the right answer. Okay, त्यस्तै गरी तपाईँको 23औं प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त। भिभिआई प्रश्न रहेको छ, इक्जाममा मेबी सोध्न सक्छ है साथीहरू, अपडेटेड प्रश्न रहेको छ। के भनेको छ? आर्थिक वर्ष 2080-81 अनुसार, ओके, आर्थिक वर्ष 2080-81 अन्तर्गत अनुसार कुल ग्रस्त उत्पादनमा सेवा क्षेत्रको वृद्धि दर कति प्रतिशत रहने अनुमान गरिएको छ? अप्सन ए 4.50%, अप्सन बी 8.5%, option C 7%, option D 7.5%। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब रहेको छ 4.50% है। Option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 24औं प्रश्नतर्फ लागौँ। हजुरको 24औं प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भन्छ? पाँचौं पारिवारिक बजेट सर्वेक्षण अनुसार घर परिवारको औसत मासिक खर्च कति रहेको छ भन्ने प्रश्न रहेको छ। यहाँ भनेको ए, बी, सी र डी गरी डाटा दिएछ, तपाईँले मूल्याङ्कन गरेर एन्सर दिए हुन्छ है साथीहरू। ओके, ल म नै भनिदिइरहेछु, अप्सन ए 25,928, अप्सन ए यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 25औं प्रश्नले के सोधेछ? टक्सारमा भएको गल्ती है, टक्सारमा भएको, एकचोटि प्रश्नलाई फेरि म रिपिट गर्न चाहे है। प्रश्नले के सोधेछ है, ध्यान दिएर सुन्नुहोला। टक्सारमै गल्ती गरिएको सिक्का है, टक्सारमै गल्ती, यो भनेको गल्ती हो कि गल्ती गरिएको सिक्कालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए खोटो, त्यस्तै गरी अप्सन बी फिडो, त्यस्तै गरी सी तपाईँको मोहर, डी भनेको माथिका सबै। यस प्रश्नको सही जवाब रहेको छ फिडो है, फिडो। अलिकति टाइपिङ मिस्टेक भएछ है, फिडो हुन्छ कि, फिडो यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 26औं प्रश्नतर्फ लागौँ। हजुरको 26औं प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भन्छ? नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाइएका अल्पकालीन वा दीर्घकालीन, के भनेको छ? क्वेसनलाई फेरि म रिपिट गर्न चाहेँ है, के भनेको छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् त, के भन्छ? नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाइएका अल्पकालीन, ओके, अल्पकालीन वा चालु पुँजी कर्जालाई कस्तो कर्जा मानिन्छ भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन ए सूक्ष्म निगरानी वाच लिस्ट लोन, त्यस्तै गरी अप्सन बी असल पास लोन, त्यस्तै गरी सी कमर्सियल सस्टेन्ड लोन, त्यस्तै गरी डी तपाईँको शङ्कास्पद यानि कि डाउटफुल लोन। ल भन्नुहोस् त, 26औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको option A. Okay, A is the right answer. Okay साथी, यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। ओके, ल आजको 27औं प्रश्नतर्फ लागौँ। तपाईँको 27औं प्रश्नले के सोधेछ? बैंक वा वित्तीय संस्थाको अध्यक्षता को समक्ष शपथ ग्रहण गर्नुपर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए साधारण सभा, त्यस्तै गरी अप्सन बी प्रधान न्यायाधीश, त्यस्तै गरी सी तपाईँको नेपाल राष्ट्र ब्याङ्क, त्यस्तै गरी डी तपाईँको कार्यकारी अधिकृत। ल भन्नुहोस् त। ओके, 27औं प्रश्नको सही जवाब रहेको छ option C. Okay, C, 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 C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 28औं प्रश्नले के सोधेछ? राष्ट्रिय समन्वय समितिमा नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट कसले प्रतिनिधित्व गर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए गभर्नर, त्यस्तै गरी अप्सन बी डेपुटी गभर्नर, त्यस्तै गरी अप्सन सी वित्तीय जानकारी एकाइको प्रमुख, त्यस्तै गरी डी कार्यकारी निर्देशक। ल भन्नुहोस् त, यो पनि धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको option B, B good, deputy governor यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 29औं प्रश्नतर्फ लागौँ है। धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। ल भन्नुहोस् त, के भनेको छ? ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ तपाईँको विक्रम सम्वत 2081 असार मास 8 सम्मको तथ्याङ्क अनुसार नेपालमा सञ्चालनमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्याको जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ भनेको समूह क र ख गरी दिएको छ। पहिलो समूहमा वर्गहरू दिएछ, दोस्रो समूहमा तपाईँको सम्पूर्ण वर्गहरूको सङ्ख्या दिएछ। ओके, एकमा के दिएछ तपाईँको वाणिज्य ब्याङ्क यानि कि क वर्ग दिएछ, त्यस्तै गरी बीमा विकास ब्याङ्क दिएछ, त्यस्तै गरी सीमा वित्तीय कम्पनी दिएछ, त्यस्तै गरी डीमा लघु वित्तीय संस्था, त्यस्तै गरी ईमा के दिएछ? पूर्वाधार विकास बैंक है। तपाईको आर्थिक वर्ष 2081-82 अनुसार है तपाईको क वर्गको संख्या भनेको 20 वटा दिएछ, त्यस्तै गरी ख वर्गको 17 वटा, तपाईको ग वर्गको भन्दाखेरि तपाईको कतिवटा दिएछ? 17 वटा, त्यस्तै गरी घ वर्गको 55 वटा, त्यस्तै गरी तपाईको पूर्वाधार विकास बैंकको त एउटै रहेको छ है। तर यो अपडेटेड प्रश्न इक्जाम हुनुभन्दा पहिला 1-2 दिन अगाडि हेरेर जानु होला, किनभने 3-3 महिनामा यो चेन्ज भइरहन्छ। ओके, यस प्रश्नको सही जवाब कुन होला भन्नुहोस् त? यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको 1 2 3। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी है। डी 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 हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको तेस्रो प्रश्नतर्फ लागौँ। हजुरको तेस्रो प्रश्नले के सोधेछ? कुनै पनि व्यक्ति बिमा अभिकर्ता, सर्भर वा दलाल हुन नसक्ने अवस्था देहाय मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए 16 वर्ष उमेर नपुगेको, त्यस्तै गरी अप्सन बी मानसिक स्थिति ठिक नभएको, त्यस्तै गरी अप्सन सी साहुको ऋण तिर्न नसकी दामासाहीमा परेको व्यक्ति, त्यस्तै गरी तपाईको अप्सन डीमा के दिएछ? माथिका सबै। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको option D, D, D. Good, option D नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 31औं प्रश्नले के सोधेछ? ध्यान दिनुहोस् त, 31औं प्रश्नले के भन्छ? 6 र 9 को मस के होला भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, 6 को फ्याक्टराइज निकाल्ने 2 इन्टु 3 हुन्छ, त्यस्तै गरी तपाईको 9 को फ्याक्टराइज निकाल्ने 3 इन्टु 3। कमन भनेको के हो? कमन सङ्ख्या भनेको के हो? 3 3 भनेको एन्सर हुन जान्छ, यानि कि कमन फ्याक्टर भनेको एल के भन्छ अरे मस। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है। त्यस्तै गरी तपाईको 32औं प्रश्नतर्फ लागौँ है। हजुरको 32औं प्रश्नले के सोधेछ? यदि घाताङ्क x को पावर 0 भए x को मान कति होला? Okay, option A 1, option B 4, option C तपाईको 0, अप्सन डी 10 है। यस प्रश्नको सही जवाब रहेको छ 1। जुनसुकैको पावर यदि 0 हुन्छ भने त्यसको भ्यालु के हुन्छ? 1। 1 is the right answer. Okay साथी, यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है साथी। ओके, त्यस्तै गरी तपाईको 33औं प्रश्नले के सोधेछ? ध्यान दिनुहोस् त, के भनेको छ? 15 जना विद्यार्थीहरूको औसत अङ्क 30 छ। पछि जाँच गर्दा एउटा प्राप्ताङ्क अङ्क 79 बाहेक गलत भएको रहेछ। अब उक्त गलत प्राप्ताङ्क अङ्क हटाएर 49 जनाको औसत अङ्क कति होला भन्ने प्रश्न रहेको छ। अप्सन ए 29, अप्सन बी तपाईको 28, अप्सन सी तपाईको 27, अप्सन डी तपाईको 30 है। ग्रिन एकाडेमीको प्लेलिस्ट, म्याथमेटिक्सको प्लेलिस्टमा गएर तपाईले डिटेली बुझ्न सक्नुहुनेछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईको 34औं प्रश्न त्यस्तै रिलेटेड रहेको छ, म्याथमेटिक्ससँग रिलेटेड। तपाईको प्लेलिस्टमा गएर डिटेली बुझ्न सक्नुहुनेछ है साथीहरू। त्यस्तै दिएछ तपाईको एभरेजसँग रिलेटेड रहेको छ है साथीहरू। ओके, त्यस्तै गरी तपाईको 35औं प्रश्नतर्फ लागौँ है। 35औं प्रश्नले के सोधिदिएछ? तल दिएका मध्ये कुन अङ्कगणितीय मध्यक निकाल्ने सूत्र हो है साथीहरू। अङ्कगणितीय निकाल्ने सूत्र भनेको सिग्मा एक्स बार भनेको सिग्मा एफएक्स बाई एन यस प्रश्नको सही जवाब रहेको छ। एबिसी डाटा भनेको अप्सनहरू डाटा करेक्सन भए छैन, यताउता मिलिसकेछ है साथीहरू। ल, त्यस्तै गरी तपाईको 36औं प्रश्नतर्फ लागौँ। 36औं प्रश्नले के भनेको छ? व्यक्तिगत श्रेणीमा बहुलक पत्ता लगाउने सूत्र कुन हो? ए बढी पटक दोहोरिने मान, बी बढी आवृत्ति भएको पदको मान। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है। बढी पटक रिपिटेड नम्बरलाई हामीले के भन्छ? बहुलक। बहुलक भनेको मोड बुझ्नु होला है साथीहरू। बहुलकलाई के भन्ने गरिन्छ? मोड। ओके, त्यस्तै गरी तपाईको 37औं प्रश्नले के सोधेछ? ध्यान दिनुहोस् त, के भनेछ? विक्रम सम्वत के भन्छ, तलब रु 20,000 थियो, उसको तलब 25 प्रतिशतले घट्यो। फेरि कार्य सम्पादनमा भएको सुधार बापत उसको तलब 30% वृद्धि गरियो भने नयाँ तलब कति होला है? यसको क्यालकुलेसन गर्नुहोला एकचोटि, कमेन्ट बक्समा यसको एन्सर दिन प्रयास गर्नुहोला है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको कम्प्युटरसँग रिलेटेड रहेको छ ह्याकर्स। ओके, ह्याकर्स भनेको के हो भन्ने प्रश्न रहेको छ। Option A, all have the same motive, त्यस्तै गरी B, break into the other people's computers, त्यस्तै गरी C, may legally break into the computers as long as they do not do any damage, त्यस्तै गरी D, are people who are the allergic, के भन्छ, allergic to the computer। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी। ओके, बी नै यस प्रश्नको सही जवाब रहेको छ। B is the right answer। Okay, त्यस्तै गरी तपाईँको 35औँ प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त। Which of the following is the latest versions of Excel? Option A, Excel 2000, option B, Excel 2007, option C तपाईँको एक्सेल मी, त्यस्तै गरी डी एक्सेल 2017। यस प्रश्नको सही जवाब रहेको छ option D, D is the right answer। Okay, त्यस्तै गरी तपाईँको 40औँ प्रश्नले के सोधेछ? Since microprocessor CPUs do not understand many के भन्छ अरे mnemonics as they are the have to be the converted into dot dot। Option A, hexadecimal machine code, त्यस्तै गरी बी तपाईँको हाई लेभल ल्याङ्ग्वेज, त्यस्तै गरी सी एसेम्ब्ली ल्याङ्ग्वेज, त्यस्तै गरी D hexadecimal machine code and assembly language। ल भन्नुहोस् त, 40औँ प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको सही जवाब रहेको छ तपाईँको यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, A is the right answer। Okay, त्यस्तै गरी तपाईँको 41औँ प्रश्नले के सोधेछ? वर्ल्ड के भन्छ अरे, 41औँ प्रश्नले फेरि म रिपिट गर्न चाहेँ है। प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त, के भन्छ? वर्ल्ड एग्रोफोरेस्ट्री सेन्टरको केन्द्रीय कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए जेनेभा, त्यस्तै गरी त्यो तपाईँको नेरोबी, त्यस्तै गरी सी तपाईँको न्युयोर्क, डी तपाईँको बर्न। ल गेस गर्नुहोस् त, 41औँ प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ option B. Okay, B B B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option B is the right answer। Okay, त्यस्तै गरी तपाईँको 42औँ प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भन्छ? नेपाल विद्युत प्राधिकरणले माध्यम र साना आकारका र छिटो सम्पन्न गर्न सक्ने गरी पहिचान गरेका सुपर सिक्स आयोजनामा तलका मध्ये कुन कुन पर्दछ भन्नुहोस् त। एकमा सोलु खोला जलविद्युत आयोजना, दुईमा तल्लो सोलु खोला जलविद्युत आयोजना, तिनमा खारे खोला जलविद्युत आयोजना। अब यसको अनुसार यहाँ विकल्पहरू दिएछ है। एमा भन्छ ए र दुई, सपोज तपाईँको 1 र 2 मात्र ठिक भन्छ अप्सन एमा, बीमा तपाईँको 2 र 3 मात्र ठिक, सीमा तपाईँको 1 र 3 मात्र ठिक, डी तपाईँको माथिका सबै। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन डी माथिका सबै। डी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 43औँ प्रश्नले के सोधेछ? कुन राजाको मृत्यु हुँदा है, कुन राजाको मृत्यु हुँदा 31 जना रानी सती गएका थिए? ल भन्नुहोस् त, जिकेसँग सम्बन्धित रहेको छ। Option A Yog Narendra Malla, option B Pratap Malla, option C तपाईँको हरिदेव मल्ल, अप्सन डी पृथ्वीनारायण शाह है। यस प्रश्नको सही जवाब रहेको छ Yog Narendra Malla, option A is the right answer। Okay, साथै यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला है साथी। के भनेको छ 44औँ प्रश्नले?
नेपाल र चीन बीचका केही व्यापारिक नाका र सम्बन्धित जिल्लाका कोडमा नमिल्ने पहिचान गर्नुहोस् है। एमा के दिएछ? हिल्सा डट हुम्ला, बी नाङपा दोलखा, सी तपाईँको भ्यामु सिन्धुपाल्चोक, डी तपाईँको छेकम्पार मनाङ। ल, यस प्रश्नको राइट आन्सर हुन जान्छ अप्सन डी है, डी नमिल्ने रहेको छ। त्यस्तै गरी तपाईँको 45औं प्रश्नतर्फ लागौँ। हजुरको 45औं प्रश्नले के सोधेछ? नेपाल राष्ट्र ब्याङ्कद्वारा है, क्वेसनलाई फेरि म सुरुदेखि भन्न चाहे। प्रश्नले के सोधेछ तपाईँको नेपाल राष्ट्र ब्याङ्कद्वारा, ओके, नेपाल राष्ट्र ब्याङ्कद्वारा वाङ्मय शताब्दी, ओके, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको चित्र अङ्कित स्मारिका सिक्का कहिले, के भन्छ रे, अङ्कित स्मारिका सिक्का कहिले सार्वजनिक गरेका थियो? प्रश्नलाई फेरि म एकचोटि दोहोऱ्याउन चाहे। के भनेको छ? नेपाल राष्ट्र ब्याङ्कद्वारा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको चित्र अङ्कित स्मारिका सिक्का कहिले सार्वजनिक गरेको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 2076 भाद्र 22 गते, अप्सन बी विक्रम सम्वत 2076 भाद्र 23 गते, अप्सन सी विक्रम सम्वत 2076 भाद्र 24 गते, त्यस्तै गरी डी विक्रम सम्वत 2076 भाद्र 25 गते है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी विक्रम सम्वत 2076 भाद्र 24 गते यस प्रश्नको सही जवाब रहेको छ है। C is the right answer. Okay, त्यस्तै गरी 46औं प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भनेको छ? आरबिआईको पुरा रूप के होला भन्ने प्रश्न रहेको छ। Option A Reserve Bank of India, त्यस्तै गरी B Reserve Bank of Indonesia, त्यस्तै गरी C Reserve Bank of India, डीमा के दिएछ अल अफ एभोभ है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको option A Reserve Bank of India is the right answer. Okay, त्यस्तै गरी तपाईँको 47औं प्रश्नले के भनेको छ? वातावरण क्षेत्रको, ओके, वातावरण क्षेत्रको के भनेको छ? बोबेल भन्छ कि क्या हो र, एकछिन है साथीहरू, के भन्छ? वातावरण क्षेत्रको नोबेल पुरस्कार है, नोबेल पुरस्कार भन्नेछ है। नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? अप्सन ए ग्लोबल 5000, त्यस्तै गरी गोल्डेन म्यान इन्भाइरोमेन्ट प्राइज, त्यस्तै गरी सी ग्ल्यानेट कन्भर्सेसन्स अवार्ड, त्यस्तै गरी डी ग्रिन पिस प्राइज। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 48औं प्रश्नले के सोधेछ? संवैधानिक परिषदमा तलका मध्ये कुन सदस्य हुँदैन? अप्सन ए प्रधान न्यायाधीश, अप्सन बी तपाईँको व्यवस्थापिका संसदको सभामुख, अप्सन सी तपाईँको गृहमन्त्री, अप्सन डी तपाईँको प्रमुख विपक्षी दलको नेता। ल भन्नुहोस् त, 48औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन सी, सी, सी गृहमन्त्री is the right answer. Okay, C यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँ 49औं प्रश्न हेर्नुहोस् त। 49औं प्रश्नले के सोधेछ? खोटाम क्षयरोग है, खोटामा क्षयरोग अस्पताल केन्द्रको स्थापना कुन राणा प्रधानमन्त्रीको शासनकालमा भएको थियो? ए वीर शमशेर, बी तपाईँको चन्द्र शमशेर, सी तपाईँको भीम शमशेर, डी तपाईँको जुद्ध शमशेर है। यस प्रश्नको सही जवाब रहेको छ जुद्ध शमशेर, option D is the right answer. Okay, त्यस्तै गरी तपाईँको 50औं प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भनेको छ? ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता, न्यूनतम चुक्ता पुँजी र त्यस्तो ब्याङ्क वा वित्तीय संस्थाले सञ्चालन गरेको कारोबार तथा कार्यक्षेत्रको आधारमा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई कति वर्गमा वर्गीकरण गरी सोही बमोजिमको इजाजतपत्र दिने गर्ने व्यवस्था गरेको छ भन्नुहोस् त। ए 3 वर्ग, बी तपाईँको 4 वर्ग, सी तपाईँको 4 वर्ग, सी डी तपाईँको 5 वर्ग। ओके, ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब रहेको छ 4 वर्ग, option C is the right answer. Okay साथीहरू,